सल्लाह आमा। मेरो भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर हामी चाहिँ दक्षिण कोरियाको खाङ्गन्दो प्रान्त स्थित यो खाङरुङसीमा रहेको सनक्रुज पार्क, सनक्रुज रिसोर्टको प्राङ्गणमा आइपुगेका छौँ। हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो चाहिँ सनक्रुज रिसोर्ट हो। र यो रिसोर्ट आज हामी यहाँको पार्क घुम्ने योजनामा छौँ। यो समुद्री तटको किनारामा बनेको रिसोर्ट हो। कोरियाको अत्यन्तै प्रसिद्ध ठाउँ, पर्यटकीय ठाउँ, आन्तरिक तथा बाह्य पर्यटकहरूको यहाँ एकदमै भिड लाग्ने गरेको छ। र यति बेला म मेरो परिवारसहित, मेरो परिवार यति बेला दक्षिण कोरियाको भ्रमणमा हुनुहुन्छ, मेरो श्रीमतीजी र छोरा, उहाँहरूलाई लिएर म आज यो रिसोर्ट, यो पार्क घुम्न आइपुगेको छु। कस्तो लागिरहेछ छोरा? हेलो भन। राम्रो लागिरहेछ? गजब हुँदैछ? तिमीलाई कस्तो लागिरहेछ त?
घुमाइ घुमाइ गजबले चलिरहेछ, रमाइलो भइरहेछ।
ल गाइस, आज हामी यो भिडियो मार्फत तपाईँहरूलाई हाम्रो यो सनकुच रिसोर्टको भ्रमण, यो समुद्री किनारा, यो पार्क देखाउने प्रयास गर्नेछु। अन्तिमसम्म हेर्नुहोला। यो वरिपरिको दृश्य हेर्नुहोस् है एकचोटि, सनकुच रिसोर्टको दृश्य यस्तो दामी छ। यो चाहिँ एकपट्टिको मात्रै हो, दुईपट्टि छ। यसलाई म तपाईँहरूलाई भिडियो मार्फत दुईपट्टि नै देखाउने प्रयास गर्नेछु। अनि ल अगाडि हिँड नि त भाइ, छोरा अगाडि हिँड्नुहोस्। हामी चाहिँ आज सनक्रुज रिसोर्ट घुम्दैछौँ। गाइस किप वाचिङ। छोरा घरिघरि यता हेर्दै हिँड्नु ल। अलिक मौसम आज अलिकति बिहानसम्म पानी देखाएको कारणले गर्दाखेरि होला हल्का पानी परिरहेको रहेछ होइन, तर यहाँ घुम्ने पर्यटकहरूको भिड लागिसकेको छ। टाढा टाढाबाट आउने रहेछ। हामी पनि हिजै आएको थियौँ, तर दुर्भाग्यवश गाइस हामी हिजै आए पनि यो रिसोर्टमा हामीले रुम लिन सकेनौँ हिजो। यो अहिले बिदाको कारणले गर्दाखेरि अत्यन्तै धेरै भिड हुने भएकोले गर्दाखेरि रहेछ। अनि हामी चाहिँ यहाँ नजिकै गएर बास बस्यौँ र आज बिहानै यहाँ घुम्नको लागि छिरिसकेको छौँ। एकचोटि यो पार्कतिर छिरौँ न त ल, कस्तो रहेछ। हामी चाहिँ आज यो पार्क, आज तपाईँहरूलाई भिडियो चाहिँ अलिकति लामो हुनसक्छ गाइस, तर सो इन्ट्रेस्टिङ अनि एकदमै ब्युटिफुल, एकदमै पिसफुल, समुद्रको के भन्ने एकदमै आँगनमा, समुद्रको भित्तैमा बनेको यो रिसोर्ट फुल भिडियोमा देखाउने प्रयास गर्नेछु हजुरहरूको लागि। अनि मेरो साथमा चाहिँ मेरो छोरा र श्रीमतीजी। यता त जान मिल्दैन क्यारे?
हिलो रहेछ नि त।
होइन होइन, यो पार्क हो, यस्तोमा जान मिल्दैन पनि होला। बाटो त रहेछ होइन, यहाँसम्म आउने फोटोसोटो खिच्नै जाने त होला, तर नजाउँ हामी पनि। ल हेर्नुहोस्, बब्बाल देखिएको छैन त रिसोर्ट। अनि कस्तो लाग्यो त रिसोर्ट घुमाइ? तिम्रो कोरिया घुमाइ कस्तो हुँदैछ समग्रमा?
कोरिया घुमाइ,
पत्रकारले जस्तो सोधियो त यार प्रश्न पनि, पत्रकारले जस्तो सोधियो त, यस्तो अलिक गचक्क परेर।
कोरिया घुमाइ रमाइलो भइरहेछ नि।
सो एकदमै यो डेन्जर ठाउँ छ, रमाइलो ठाउँ छ, पिसफुल, अनि भ्रमण गर्नको लागि एकदमै उपयुक्त ठाउँ। तपाईँहरू कोरियामा हुनुहुन्छ भने don't miss guys to visit here होइन। यहाँ हेर्नुहोस् है कस्तो राम्रो राम्रो यो ब्याकग्राउन्डमा यो ठुल्ठुलो हातहरू बनाएको रहेछ। अनि मेरो छोरा पुरै फेरि हो डन स्टाइलमा होइन छोरा। आमामामा, छोराले आज फेरि यहाँ स्विमिङ गर्ने कुरो गरिरहेछ। ल यहाँ दामी आउँदो रहेछ, हेर हात सरर नि, दुइटा हात हेरौँ त ल। ल आमा कस्तो दामी देख्यो। यहाँ फोटो खिच्नुपर्ने रहेछ एकचोटि, यो एक राउन्ड हानेर अनि फोटो खिचौँ ल। ल एकदमै फुल प्याकेजिङ। अनि खोइ अब समुद्रको डिलमै मैले भनेको थिएँ नि तपाईँहरूलाई होइन, यहाँदेखि यस्तो ओह्रालो झर्ने ठाउँ रहेछ समुद्रतिर जानलाई। समुद्रको गल्ली गल्ली कुद्ने हो आज हामी, तपाईँहरूलाई देखाउँछु। यो पनि देखाउँछु तपाईँहरूलाई, फोटो खिच्ने ठाउँ रहेछ यहाँ होइन। टोटल्ली पिसफुल एकदमै होइन, अहो मनमोहक। ल गाइस सी this one, आमामामामा। ल हेर्नुहोस्, ल आउनुहोस् समुद्र हेर्नलाई। वो छ नि त नि, क्या डेन्जर ठाउँ छ। वो वो आमामामा, ल हेर्नुहोस् समुद्र। आहा गाइस, ल let's see. एकदमै पिसफुल, शान्तिपूर्ण। ऊ तल तपाईँहरूलाई देखाउने छु अहिले होइन, यो तलको भाग। ए let's see guys, यहाँ मुनि पनि हामी जाँदैछौँ।
त्यहाँसम्मको यो पुरै भिडियो मार्फत आज तपाईँहरूलाई देखाउनेछु होइन। आज पानी परेकोले गर्दाखेरि होला समुद्र सम्भवतः खेल्न मिल्ला जस्तो छैन, तर गाइस केही छैन, केही चिन्ता लिनु पर्दैन। हामी तपाईँहरूलाई फुल प्याकेजमा यो ठाउँ घुमाउनेछौँ है त। ल हेर्नुहोस् है, ओइ बाटो हेरेरै छोडु ल।
यहाँ फोटो खिचिदिनु त मेरो यो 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 झुत्रो आउँदाखेरि
ल यहाँ अब फोटो खिच्ने कुरो भयो मेरो श्रीमतीजीको यहाँनिर ट्याक्क लाएर। ल guys, let's see the Gangwon-do guys. खाङवन्दोको समुद्र है, स्टार क्रुजबाट देखिने ठाउँ। भाइ यहाँ हेर, हाम्रो पारिवारिक घुम्न चलिरहेको छ। Let's see, यो टप ठाउँबाट सिसाको पुलबाट मैले तपाईँहरूलाई देखाइदिइरहेको छु समुद्र है। हो ल जाउँ भाइ। ल पार्कबाट ओह्रालो छिर्यो। अब समुद्र भिजिट गरिँदैछ आज दिनभरि। दामी र ठाउँ रहेछ। लुवाङ खाएको है, लुवाङले बोली अलिक कस्तो कस्तो सुनियो। ल हेर्नुहोस्, सनक्रुज रिसोर्ट होइन। हामी यतातिर यसो डुलिरहेछौँ आज। आज हाम्रो यतैतिर हुन्छ डुलघुम। के हो यहाँ पिङ पनि रहेछ नि त नि।
अहिले लडेर नि
त्यो चाहिँ के गरेर नेस्ट रहेछ, फोटो खिच्ने ठाउँै रहेछ नि त्यहाँ, तर आइँदैछ होइन। हाम्रो छोरो
दुलका दुल दुल झन् जारी छ है।
छोरो त डोन पो भएछ त आज त। के हो यहाँबाट उँधो झर्ने हो?
सिँढी होला त्यहाँ तल
यहाँबाट कता जान्छ त नि?
छैन, होइन नि, यहाँबाट त उता देखाइरहेको छ बन्द। यता त बाटो होइन रहेछ नि त,
त्यता त्यहाँ समुद्र जाने बाटै देखाएको छ नि।
कि मुनि मुनि हो।
मुनि मुनि।
त्यहाँ कताबाट छ होला, जाउँ न। यो के हो त नि? त्यहाँ त्यत्रो त्यो ठाउँमा जानको लागि त्यहाँबाट जाऊ भन्दैछ त।
ए हो रहेछ, सिँढी रहेछ।
निचे देखो निचे छोरा, निचे देखो निचे। आमामामा, हेलो भन्न।
हेलो, हाम्रो बोर्डमा छ।
हामी कहाँ छ छोरा? सनक्रुज रिसोर्ट होइन। छोराको घुमाइ डेन्जर छ। छोराले आज पौडी खेल्ने योजना बनाउनु भएको छ। पौडी खेल्नु पो नपाइएला जस्तो छ त।
प्लिज छोरो प्लिज।
छानमाङदे छोखा खोङवन रहेछ नि त। ल रिसोर्टकै गेटबाट थिच भाइ, push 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 push. Okay let's go. भित्रभित्रै जानुपर्ने रहेछ यहाँ चाहिँ। अब यहाँबाट कहाँ निस्किन्छ हेरौँ न त। ल छोखा खोङवन यता। ल रिसोर्टभित्र चाहिँ यस्तो पो रहेछ त, भित्रभित्रै जानुपर्ने रहेछ यहाँ चाहिँ।
यता
नो नो नो, त्यहाँ लक छ, लक लक सियु रहेछ यहाँभित्र। बच्चाहरूको खेल्ने ठाउँ रहेछ यहाँ। हिजै आएको भए हिजो यहाँ बस्न पाइएन, बसिएन पनि। सो होइन, स्विमिङ पुल त यहाँ रहेछ त नि छोराको त। कम कम छोरा यता, यहाँभित्र सिउ पनि रहेछ। ए यहाँबाट छ त, के के छ यहाँभित्र भनेर। ल गाइस, ठाउँ चाहिँ यही हो आज दिनभरि हामी घुम्ने चाहिँ। ल यहाँबाट पुस पुस भाइ, बटम पुस पुस। ओके ल let's go again पुस। भित्रभित्रैबाट रहेछ। पुस पुस पुस। छोगा खुङवन रहेछ नि त्यसको नाम चाहिँ। आज स्विमिङ पुलमा त पानी रहेन त नि।
उता पछाडि हेर्नु त।
त्यो त होइन नि, त्यो भाइ उयो मात्रै हो।
के
ल सन क्रुजको पछाडि पछाडिबाट डुलिँदैछ।
तर उता पनि रहेछ त बाटो।
उतै होइन, त्यतैबाट जाने हो। यो चाहिँ यस्तो पारिपट्टि जाने हो क्या। यहाँ त दुईवटा छ नि त नि, त्यो र यो।
यो र त्यो गरेर
ऊ पर पानी
पानी फालेको ठिक छ, हामी त्यतै जाने हो। लेट्स ओहो छोरो फ्लोर चाहिँ मस्तसँगले डुलाइ घुमाइ चलिरहेछ। आज दिनभरि डुलाइ घुमाइ हाम्रो यतैतिर हुन्छ। अनि समस्या के छ भन्दाखेरि नि गाइस, कोरियामा समस्या चाहिँ भनेको भेजिटेरियनहरूलाई गाह्रो होइन, भेजिटेरियनहरूलाई कोरियामा लास्टै गाह्रो।
सुक्खा घुमायो भने सुक्खा
घुमाइ चाहिँ कस्तो अरे, डेन्जर घुमाइ तर सुक्खा होइन। घुमाइ चाहिँ बबाल मजा आउने, तर खानपान चाहिँ नो बडीवाला, नो बडीवाला।
छैन सबै घोडे कुही कुही पार सुक्खा तरिकाले।
ल ल कस्तो मजा आएको रहेछ नि त नि यहाँ त है, पार्क रहेछ। खै यता जान मिल्छ होला नि त नि, सुलिप कम्ची अरे यता जानु मिल्दैन रहेछ।
पानी पर्यो त
Let's see the resort guys. कस्तो डेन्जर ठाउँ छ भने नि यो चाहिँ फेरि। आमामामा
छाता
छाता अहिले चाहिएको छ र?
पानी आयो त।
चाहिएको छैन अहिले।
छोरा डन भएर हिँड्दैछ गाडी अगाडि।
छोरा त आज त पुरै नि। आमामामा यहाँ हेर्नु छोराको लुक्स, छोरा लुक्स देखाइदिएन यहाँ। आमामामा लुक्स it's over.
अब कता जाने? ऊ Swimming pool.
यतातिर जाउँ न। No swimming pool, यो त स्विमिङ पुल होइन नि छोरा, यो त पानीको फोहरा। फोहराले फहराले। आमामामा हेरेर
मजाको देख्छु त पछाडि। हेर त छोरा पर
यता आऊ, यता पछाडि कस्तो दामी।
बेबी
Let's होइन त, पानी सल्ल आइरहेछ गाइस। ल
श्याम
पिसाब फेरेको जस्तो देखाउँदो रहेछ, पिसाब पो फेरिरहेको छ दुइटा फुच्चीहरूले त गाइस, हेर्नु है। ल जाउँ, यहाँ फोटो खिच्ने हो, अलिक तलबाट खिच्दा दामी आउने रहेछ सिन, यतातिर बसेर यो ढोकातिरबाट। यहाँ चाहिँ यति नै हो क्या अरे, अनि यहाँबाट उतै फर्केर जानुपर्छ के अरे हामी त होइन। यहाँबाट अब यहाँबाट हेरौँ होइन, उता जान मिल्ने रहेछ भने जाउँला, नमिल्ने रहेछ भने चाहिँ यो घुमेर उता माथि गएर त्यो के भन्छ उसमा जाउँ न, जिएसमा जाउँ।
भित्र छ त पानी निचे निचे
निचे देखो निचे, निचे देखो निचे छोरा। ल है, हाम्रो यसपालिको कोरियाको फ्यामिली टुर चाहिँ बब्बालै छ भाइ। नो don't touch, छुनु हुँदैन है छोरो। ल पार्कहरू हेर्नुहोस् यस्तो। यहाँ त के हो, गोरु कि मान्छे हो यो?
खै
ए
मान्छे
मान्छे हो, अँगालो मारेको पो रहेछ त बच्चाहरूले खेल्ने नि। हो अँगालो मारिरहेछ। हाम्रो छोरा जस्तो छ त एउटा त। चढी बोम चढी बोम,
खतमै बनाउने भयो नि त।
चुक चुक चुक। यहाँ त फोटो खिच्ने ठाउँ हो नि।
अझै बाटो छ त।
खाङवन्दोको खाङरुङ सीमा रहेको यो सनक्रुज पार्क भन्दो रहेछ, सनक्रुज रिसोर्ट, रिसोर्ट सहितको पार्क हो।
It's wow भन्नुपर्छ गाइस। म चाहिँ कोरियाको यत्रो लामो बसाइमा पनि फर्स्टचोटि आएको है यहाँ चाहिँ, टोटल्ली फर्स्ट टाइम म यहाँ फर्स्टचोटि आएको। ए
नीचे जाने का रास्ता इधर ही है ना?
नहीं है ना रास्ता तो सिर्फ वो सन क्रूज के डिजाइन है। हम तो उधर से चलते चलते उधर जाना पड़ेगा।
उधर तक जाना है,
हाँ वहीं जाना पड़ेगा। ल सन क्रुज रिसोर्टको तलपट्टि आइपुगेको रहेछौँ। खै फोटो खिचौँ ल यहाँ।
खचड खचड
कस्तो हुँदैछ त घुमाइ छोरो?
राम्रो।
छोरोलाई त आज त रकिङ म्यान देखाएको छ। टोपी लाउनु त, फेरि टोपी लाउनु न। अनि यता हेर्नु त ल, आमा छोरा, आमा क्या डन डन छ छोरा त यार। कस्तो हुँदैछ त घुमाइ सन क्रुज रिसोर्टको? छोरो,
मस्ती चलिरहेको छ।
छोराको युट्युब छ होइन? छोराको युट्युबमा हाल्नुपर्ने रहेछ।
इधर से है ब्रो।
दामी ठाउँमा रहेछ हौ यो त। ल सन क्रुज त यार
पढेको न छोरा,
नीचे देख्यो, नीचे नीचे।
हिँड तल हेरेर हिँड भनेको बन्दै बुझ्दैन।
ल हे गाइस, सन क्रुज घुमेर निस्किँदै पो छौँ हामी त यस्तो डाँडातिर। क्रुजभित्र खाजासाजा खाइयो अनि निस्किने कार्यक्रम हुँदैछ होइन। हेरौँ ल वासरुम कता रहेछ। रहेछ यता स्टार क्रुजभित्र यस्तो डेन्जर रहेछ होइन। ल खाजासाजा खाएर हामी स्टार क्रुजबाट अब बाहिरिँदैछौँ। अब समुद्रतिर निस्किनु फेरि गाइस। ल घुम्ने पनि रहेछ यहाँ त, ढोका पनि घुम्ने सिस्टमको। हामी चाहिँ सन क्रुज पुरै डुलिसकेर अब समुद्रतिर निस्किँदैछौँ। फाइनल्ली पानीले आज हल्का डिस्टर्ब गरिरहेछ, तर केही छैन। खाजासाजा खाइयो सन क्रुजभित्र है छोरा। के के खायो छोराले सन क्रुजमा?
ब्रेड क्या
अनि अनि ग्रेप्स होइन होइन होइन
ग्रेप अङ्गुर अनि बिस्कुट
अनि
अनि यो पपकर्न।
पपकर्न।
बाबा यहाँ त स्विमिङ पुल छ त।
टन्न खाइयो अब
अब समुद्र दिनभरि मान्छे पोका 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 हो कि नकुरा गर्छु मान्छे चाहिँ खै त हो, क्यामेराको फ्रेममै अट्दैन त हो। श्रीमती र छोरो त, छोराको चाहिँ टाउकै मात्रै आउँछ त हौ जहिले, के भएको।
आज स्विमिङ खेल्ने, आज स्विमिङ खेल्ने,
अब हामी जाँदैछौँ समुद्रको यात्रातर्फ गाइस।
स्विमिङ
सनक्रुजभित्र खाजा नास्ता डुलघुम टोटली सकाइयो। आज चाहिँ मौसम पनि सफा भएकोले अनि घुमाइ पनि अलिकति कोरियाको घुमाइ अलिकति बवाल भइराखेकोले गर्दा होला छोराको पनि मुद्रा पुरै ह्याप्पिनेस। श्रीमतीको त कुरै नगरौँ, ह्याप्पिनेसको सीमै छैन होइन त। कोरिया घुमघाम हाम्रो मस्तै चलिरहेछ। अब हामी यहाँबाट चाहिँ समुद्रको ओह्रालो लाग्छौँ समुद्रतिर।
अनि स्विमिङ
सन क्रुजहरू खेलिसक्यो। छोराको स्विमिङ खेल्ने चाहना चाहिँ आज अधुरो रहला जस्तो छ, किनभने यहाँ एकदमै पानी परिरहेछ अनि मान्छेहरू को पनि समुद्रमा चाहिँ छिरेको छैन। हेरौँ समुद्रमा पुगौँ, त्यहाँ के रहेछ, त्यहाँको वस्तुस्थिति, डुब्न मिल्ने रहेछ भने छोरालाई एकचोटि समुद्र जिन्दगीमा पहिलोचोटि समुद्रमा डुब्ने चाहना भाइको पुरा हुनेछ।
पानी बना छोरो।
Let hope राम्रै होस्। घाम लाग्दैछ गाइस, बिहान पानी परिरहेको थियो है, तर अहिले अलिकति घुम्दै जाँदाखेरि डुल्दै जाँदा समय पनि अलिक अबेला हुँदै गयो नि त, 11:30 हुन आँटेछ। अनि पानी चाहिँ उक्री।
जाँदा मौसम पनि सफा भइरहेछ। अनि अब चाहिँ हामी सुलुलुलुलुलु ओह्रालो लाग्छौँ यहाँबाट
समुद्रतर्फ।
समुद्रतर्फ। अब हामी कहीँ नहलमल्ली सिधै जाने होइन त, यतिर डुलघुम भइसक्यो नि होइन। अब ए कस्तो दामी देखेको हेर पछाडि, दुईवटा हात छोरु यता आमामा नि कस्तो दामी देखिरहेछ भाइ।
अगाडि चुमक।
पारिवारिक घुमाइको क्रममा गाइज म यो 12-13 वर्ष 13 वर्षभन्दा बढीको अवधि कोरिया बसिरहँदाखेरि जहाँ जहाँ घुमेको थिइनँ, यसपालि परिवार लिएर घुमिरहेको छु म। मेरो पनि यसपालिको छुसकमा it's totally family time, अनि त्यसमा पनि घुमघाम एकदमै राम्रो। यहाँबाट त यस्तो सिँढी नै सिँढी चढेर जानुपर्ने रहेछ ओह्रालो होइन। खै यहाँबाट एकचोटि तपाईँहरूलाई उता पनि देखाउँ। गाडी जाने हेर्दै हेर्दै हेलो हेलो भन्दै छोरा हामी समुद्रतिर जाँदैछु गाइस भन, हामी समुद्रतिर जाँदैछु गाइस।
Hello hello hello
ओ टोटल यहाँ त भिरमा पो बनाएको छ त्यो त। ए ओ तलबाट बुढापाकाहरू पनि आउँदैछन्। ल माथिबाट चाहिँ दृश्य चाहिँ तलको यस्तो छ है गाइस, तलको दृश्य चाहिँ यस्तो देखिँदैछ। यतातिर जाने हो घुम्ने। आजको घुमाइ हाम्रो वाउ हुनेवाला छ, वाउ। भाइ स्लो स्लो, छिटो छिटो कुद्ने होइन नि छोरा, बिस्तारै पो जानुपर्छ त।
स्लो मोसनमा हिँड्नु पर्यो।
ल झरिँदैछ सर। आज चाहिँ यो खाङोन्दोको खाङरुङसीमा रहेको Sun Cruise park, Sun Cruise resort समुद्रहरू घुमाइ हाम्रो हुँदैछ। अरे यो त यहाँसम्म मात्रै आउँछ क्या हो? यो उँधो बाटो छ
बाटो बाटो छ होला,
त बाटो उँधो यहाँसम्म मात्रै जस्तो छ त यो त।
यहीँसम्म मात्रै छ त, यहीँसम्म मात्रै हो। बन्द रहेछ यता उता जान,
कहाँबाट जान्छ त त्यहाँ तल? अनि
यहीँसम्म मात्रै छ नि।
ल है हेरौँ न त यहाँबाट।
근데 나는 지금 딴 게 걱정이 아니라 이제
ओ हो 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 हो, ओन्ली वान पर्सन अरे। ल खै यता हेलो म्याडम
हेलो,
भाइ, ल खै लु भाइ जाऊ त अलिक परसम्म छेउसम्म, डर लाग्यो यता।
hello
Hello hi,
hello.
wait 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 wait, डर लाग्दैछ।
एकजनाको मात्रै हो बाबा।
ल म जान्छु है त, कस्तो रहेछ, डर लाग्दो पो रहेछ त हौ सिसा। आहा
हल्लिएको जस्तै हुन्छ त।
ओ my God, डर लाग्दो पो हुँदो रहेछ साँच्चै यार। ल
भाइ उता नजा,
साँच्चै डर पो लाग्दो रहेछ त। ओ my God. ल फाइनली गाइस let's see.
म त ड्याङड्याङ गरेर हिँड्छु क्या, जानु हुँदैन भनेर त। बाहिरतिर खेल्दा हुन्छ।
यहाँबाट समुद्र चढौँ भनेको, ए समुद्रतिर झरौँ भनेको है गाइस, यहाँ बाटै छैन रहेछ। समुद्र त यहीँसम्म मात्र, के अरे यो बाटो त यहीँसम्म रहेछ। अब यहाँ जाने कहाँबाट हो भनेर फेरि हामीलाई गाह्रो पऱ्यो हो। अब बाटो खोज्नुपर्ने भयो एकछिन फेरि। ल let's see, वारिपारि यस्तो छ, छाडै छ उकालो पनि बाटो चाहिँ फेरि पुरै भिरमा। यो काठको के अरे भर्याङ लगाएर बनाएको ठाउँ रहेछ, तर दामी छ है।
खुल्ला घरि
सल्लाह आमा सोसाइरहिन्। लु छोरा नेक्स्ट लाइन तपाईँले दिनु न यहाँ हेरेर।
मैले छ क्यारे ताराको पिलो फुल।
ल अब हामी उकालो चढ्यो, फेरि यहाँ तल जाने टार्गेट छ अब हाम्रो। यहाँ तल यस्तो घुम्ने, यस्तो घुम्ने टार्गेट छ है। ल गयो गयो,
बलियो त
झर्दा त अघि मजैसँग झऱ्यो होइन।
कालो चाहिँ सकिँदैन।
अनि
बाबाको पहिलाको जस्तो हौ।
लड्छ छोरो यता प्रवेश भइसक्यो समुद्रतर्फ। हामी समुद्रतिर लागिसक्यौँ गाइस होइन। अनि अघि हामी यो माथिको रिसोर्टबाट आएको। हेर्नुहोस् यो रिसोर्टको पनि क्या छ है दृश्य। छोरो कम कम this side, कस्तो छ?
स्विमिङ खेल्नु।
स्विमिङ खेल्ने अरे छोराले। छोराको समुद्रमा एकचोटि डुबुल्की मार्ने ठुलो चाहना छ। छोरालाई थाहा छैन यो ठाउँमा एकदमै नुन तितो हुन्छ, पछि मुखतिर छिर्यो कानतिर छिर्यो भने आँखातिर पोल्छ भनेर थाहा छैन। टोटल्ली नुन हो भाइ, त्यो हेर नुन पो बनिन्छ त यहाँबाट त होइन। अब चाहिँ यो समुद्र हेर्ने यो के भन्छ यसलाई, पदमार्ग हाम्रो नेपालीमा रहेछ होइन। हामी त्यतातिर लागिसक्यौँ, अलिकति अगाडिबाट बबालै सुरु हुनेछ हाम्रो पदमार्ग गाइस। यहाँनिरबाट चाहिँ टिकट लिनु पर्दो रहेछ फेरि गाइस, टिकट काउन्टर यहाँ होइन। यो फिल्डमा हिँड्नलाई पनि let's see, ब्याकग्राउन्डको भ्यू चाहिँ यस्तो दामी देखिरहेछ, बाफ्रे वाउ छैन र नि। हेर्दै गर्नुहोस् है। टिकट लियो छोराको, मेरो अनि श्रीमतीजीको तिनजनाको टिकट लिएर हामी प्रवेश गरिसक्यौँ अब गन्तव्यतर्फ। आजको भ्रमण अत्यन्तै मनमोहक हुनेछ, रमणीय हुनेछ अनि अविस्मरणीय पनि हुनेछ। किन भन्दाखेरि यो खाङवोन्दोमा यो सन क्रुज अनि यो समुद्रको मनमोहक दृश्य पारिवारिक वातावरणमा परिवार लिएर साथमा हिँड्ने अवसर सम्भवतः कमैलाई मिल्छ। हामी विदेशीको लागि चाहिँ कुरा गर्नु खोजेको। कोरियामा हुने मान्छेहरू त आफ्नो ठाउँ हो, आफ्नो देश हो, घुमिहाल्छ। तर हामी जस्तो विदेशीहरूको लागि चाहिँ परिवारको साथमा लिएर यस्तो मनमोहक दृश्य, शान्त सुन्दर ठाउँहरू घुम्ने अवसर कमै हुन्छ। So I am the lucky person and she is my dear wife, one most luckiest lady and my hero son. Hello,
Hello.
how are you feeling hero?
Must.
ल ल guys, it's totally awesome. Look at that my background. यो हाम्रो सनक्रुज रिसोर्ट यही हो अनि यो रक रहेछ होइन। ल समुद्र यस्तो दामी देखिरहेछ है।
घाम पनि लाग्यो है,
हामी परसम्म जान्छौँ, हिँड्छौँ घुम्दै घुम्दै घुम्दै।
मजाले घाम लाग्यो है।
भाइ don't touch भनेको थियो कि थिएन? Don't touch the border line bro. आहा गर्मी भएछ र? बटम खोल, ज्याकेट खोल, अब ज्याकेटमा मैले बोक्दिनँ।
ज्याकेट खोल नि त।
ल यो दक्षिण कोरियामा मेरो करिब यो लामो बसाइमा मैले समुद्र हुन त धेरै समुद्रहरू घुमेको छु, धेरै समुद्र खेले पनि छु, तर यति धेरै टाइम अनि यो किसिमले समय व्यतीत गरेर चाहिँ यति लामो टाइमसम्म दक्षिण कोरिया बस्दाखेरि म पहिलोचोटि यो समुद्र घुम्दैछु गाइस। सोक्चो मेरो लागि पुरानै डेस्टिनेसन हो भनौँ। म पहिला पनि यहाँ चाहिँ आइसकेको छु, सोक्चो खाङरुङ चाहिँ पहिला पनि डुलेको छु, तर यसपटकको भ्रमण जुन प्रकारले रह्यो नि, it's totally Assam guys होइन। अनि त्यो घुमाइ एकदमै रमाइलो भएको छ। म यही सनक्रुजमै चाहिँ फर्स्टचोटि आएको हो। कत्रो कत्रो ढुङ्गाहरू, अनि यो सनक्रुज चाहिँ एकदमै समुद्रको काखैमा रहेछ क्या। समुद्रको छाल आउने भित्ता जहाँ हो त्यही भित्तामा रहेछ क्या। मलाई यो चाहिँ एकदमै मजा लाग्यो, एकदमै राम्रो लाग्यो। अनि अब तपाईँहरूलाई थाहा छ कोरियाको विकासको बारेमा त के कुरा गर्नु है। आहा साँच्चै छ क्या विकास कोरियाको। छाल आइरहेछ, ड्रुङ ड्रुङ छाल। यो छालहरू कस्तो लाग्दैछ त समुद्र?
रमाइलो भइरहेको छ एकदम।
समुद्र गजब देखिरहेछ नि होइन, हिँडिँदैछ समुद्र। यहाँ टोयलेटहरू रहेछ। ए साँच्चै समुद्रमा फर्स्ट टाइम है?
त नि।
वाउ, समुद्रमा फर्स्ट टाइम। के भयो अल्छ्यो? ल जाउँ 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 जाउँ। त्यो फोटो खिच्ने ठाउँ रहेछ। तल्लो साइडबाट जाउँ न हामी, यसो घुम्दै घुम्दै बस्दा पनि हुँदो रहेछ। ल समुद्र फोटोहरू खिच्नु मन छैन यहाँतिर, उता परबाट खिच्नु पर्ने रहेछ है, दामी देखिने रहेछ। आयो। ए कत्रो छाल आएको यहाँ त, बाफ्रे है, छ्यामल्याङ छ्यामल्याङ गर्दै। ल समुद्रको दृश्य त यस्तो पो रहेछ। फोटो खिचाइ जारी नै छ, घुमाइ जारी नै छ। यात्रा पनि लामै हुँदैछ आज होइन। मान्छेको एकदमै बाक्लो भिड है। अनि समुद्र अझै हेरिँदैछ। यो पद यात्रा, यो समुद्र भिजिट गर्ने यो पुल लामै रहेछ यहाँको। तर अब हामी चाहिँ त्यति लामो चाहिँ हिँड्छौँ जस्तो लागेको छैन। समुद्रको छालहरू हेर्नुहोस्, जाम जाम छाल आउँदै आइरहेछ भाइ। अब हामी परसम्म पुग्छौँ अनि त्यहाँबाट ब्याक टु the गन्तव्य। भाइले समुद्र खेल्ने सोच बनाएको छ मेरो छोरोले।
बाबा बेलुन, बाबा बेलुन।
त्यो होइन, त्यो त उसको पो हो त भाइ, त्यो कन्ट्रोलिङ हो। त्यो के भन्छ, त्यो बेलुन चाहिँ यता पछि पानी नहुँदा त उता उता बगेर जान्छ नि त त्यो त। अनि सो कहाँसम्म पानी आएको छ के छ भनेर थाहा पाउनको लागि राखेको हो, जानकारीको लागि। ऊ यताबाट बाटो थियो क्या र त अघि हामी आउनलाई होइन। समुद्रको भित्ता टोटल्ली रकै जस्तो देखिएको छ होइन। आमामा समुद्र त यार गाइस, let's see त्यहाँ मुनि छाल छर्ल्याङ छर्ल्याङ छाल है समुद्रको। खाङवन्दोको खाङरुङ बिच भन्छ क्यारे यसलाई, खाङरुङ सी अन्तर्गत पर्दो रहेछ। ढुङ्गा खानी पो रहेछ त समुद्र।
बाबा हामी त लामो आइसक्यो, हाम्रो टाढा आइन्छ।
टाढा ऊ परसम्म जाने अनि फर्किने। हामी आधी घन्टा त हिँडेको छुइनँ छोरा। अनि यता
कति मिनट भयो?
यहाँ चाहिँ ढुङ्गामा फोटो खिच्नलाई यो बनाइदिएको होला सायद, त्यस्तोरी त्यहाँ उभिएर यतापट्टि पनि खिच्न मिल्ने रहेछ नि त नि समुद्र हेर्दै। ल जाउँ अगाडि, तर म अगाडि अगाडि हिँड हिँड। के हो समुद्र हेर्ने, यस्तरी हेरौँ न त नि, यस्तरी समुद्र त। ल समुद्रको मजा यसपालि छुट्टै प्रकारले लिइराखेको छ। हेर्नुहोस् त्यो कुनासम्म पुगेर फर्क्यौँ है हामी यो भित्ताकोमा। जङ्गल, समुद्रको भित्ताको जङ्गलहरू यस्तो छ फेरि। समुद्रको भित्ता साँच्चै डेन्जर हुँदो रहेछ।
के ढुङ्गा उठाएर हालिदिने?
बच्चाहरूलाई ठुलो मान्छेले नो त्यस्तो गर्छ, यो त उनीहरूले मिलाएको पो हो त। यस्तो बच्चामा हामी पनि खेल्थ्यौँ यो ढुङ्गा मिलाई। मजा आउँदैछ जस आज घुमाइ। यहाँनिर यो ढुङ्गाहरू मिलाउने रहेछ, मान्छेहरूको आउजाउ है बाक्लो। अनि छोरा छोरा ज्याकेट के भारी भयो ज्याकेट? म बोक्छु है नभए।
यता यता साइड साइड छोरो।
हामीले यता साइड हो
ओए
बाबा, हाम्रो यता साइड हो। बाबा यहाँदेखि त पुरै झर्ला जस्तो देखिरहेको।
पुलै पुलै यता आफ्नै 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 साइडमा आउनु।
ल बाबा हाम्रो सक्यो।
यहाँनिर चाहिँ उयो आउँदो रहेछ छाल, ऊ नुन जमेको थिएँ कि छोरे, अगाडि लड
बाबा हाम्रो अब सक्यो, हाम्रो सक्यो।
परैसम्म रहेछ नि। हो
उ त्यो घरसम्म रहेछ भयो हाम्रो यति। फर्क्यौँ फर्क्यौँ
ल, समुद्रको घुमाइ व्यापक चलिरहेछ। छोरो चिसो भयो क्या हो, फेरि लाइस त हो।
होइन।
के हुँदैछ अरे समुद्रको घुमाइ?
आइया
Let's see guys, समुद्र। मुभ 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 छोरा, साइड साइड। त्यो मान्छेहरू पनि यहीँसम्म मात्रै जाउँ हामी, यहीँसम्म माझीमा भन्दैछ नानीलाई, उसको नानीलाई नि यहीँसम्म मात्रै जाने हो, यहाँ लास्ट भन्दैछ,
के भन्दैछु? ए के भन्दै हुन्थ्यो? के भन्दै हुन्थ्यो त्यो?
पछाडिबाट एउटा भिडियो
लास्ट यहीँ। घरिघरि यता हेर्नु,
पानी
अँगालो मारिरहेको त आमा छोरा पनि पुरै समुद्र डुलाइ हेरे आमा छोराको।
हेर भाइ कत्रो कत्रो छाल।
के हुँदैछ आमा छोराको समुद्र घुमाइ?
समुद्र घुमी घुमाइ हुँदैछ हाम्रो।
कालसाङ बेटु के छ?
ठिक छ।
ल हिँड्न हिँड्न।
अर्को साइडमा हिँड्नु नि मम्मी।
समुद्र घुमाइ कस्तो हुँदैछ अरे छोरू?
राम्रै।
मुभ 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 मुभ। छाल आइरहेको छ समुद्रको चाहिँ, छाल आइरहेको छ। गर्दै आमासँगै हिँड्नु छोरू। नुनै नुन पो हुन्छ त छोरा यो पानी त, तितो।
म फेर्छु नि।
म त्यहाँ नुहाइस् भने त तेरो कपाल सबै
कान ऊ लोसन पनि ल्याएको छैन, छालै चिल्साउँछ पो उस्तै पऱ्यो नि यो समुद्र पानीले।
होस् न,
खेल्छु भने खेल्छु खेल्छु छ नि त। मुभ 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 मुभ, जाऊ न जाऊ, म घुमाएर ल्याउँदैछु त यसको।
म छु न।
कालसाङ
हजुर
मम्मी,
हजुर
हे हे, हेलो हेलो।
हजुर हेलो।
समुद्र कस्तो दामी चिसो हावा आइरहेछ है गाइस। आहा, छैन त नि, यो पछाडि रक हेर्नु न फेरि, रक। समुद्र अघि माथिबाट देखेको यो रहेछ होइन त?
हो नि त।
सनक्रुज रिसोर्टको ठ्याक्कै काखैमा छौँ हामी यति बेला। यो समुद्रको किनारै किनार यो पदमार्ग बनाएको रहेछ। यो पदमार्गमा हिँड्ने, यहाँबाट यो रमणीय दृश्य अवलोकन गर्ने पर्यटकहरूको सङ्ख्या पनि उत्तिकै बाक्लो है। अनि let's see guys, अघि यो माथि हो सनक्रुज ब्रिज चाहिँ। सनक्रुज ब्रिज अघि यहाँबाट आएको नि त हामी त। अघि चाहिँ हामी चाहिँ यहाँ माथिको डाँडाबाट चढेर आएको। त्यहाँबाट आउँदाखेरि चाहिँ नजानेर है हामी त बाटो छ होला भन्ने सोचेर झऱ्यो, होइन रहेछ। त्यहाँबाट चाहिँ बाटो चाहिँ यता यता डुल्ने रहेछ। अनि यहाँ हेरौँ न, let's see guys, कस्तो दामी पार्क बनाइरहेछ। यो पार्कमा एउटा गाडी ल्याएर राखिदिएको रहेछ रातो खालको। ल ल ल ल ल ए सल ल सल ल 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 ल। ओ
किन लाउनु फेरि हामी
ल, अब चाहिँ आजलाई लगभग लगभग फाइनल गरियो। समुद्रको यो किनारै किनार रहेको पदमार्ग धेरै लामो रहेछ। हामी चाहिँ करिब 1 घन्टा लगभग हिँड्यो र अब चाहिँ हामी निस्किने, स्विमिङ खेल्ने भनेर मेरो छोराले चाहिँ एकदमै उयो गरिराखेको छ।
स्विमिङ खेल्ने।
हेरौँ त्यहाँ वातावरण कस्तो छ, खेल्न मिल्ने नमिल्ने होइन, त्यही अनुसार आज स्विमिङ खेलेको भिडियो आउन पनि सक्छ। ल हेलो कालसाङ, ओहो ब्रो, हेलो ब्रोहरू।
Hello hello bro.
अब चाहिँ हामी फाइनल्ली यो पद यात्रालाई चाहिँ टुङ्ग्याउँदैछौँ। हामी तिनजना मिलेर घुम्यो होइन। यता let's see the guys, Suncruise यहीँ छ होइन। अनि यो ठाउँ चाहिँ हो तपाईँको खाङ्गोन्दो, खाङ्गोन्दोको खाङरुङसी। खाङरुङसीमा पनि तपाईँहरूले सनक्रुज रिसोर्ट पार्क भनेर सर्च गरेपछि यहाँसम्म चाहिँ सजिलो आइपुगिने रहेछ। यहाँ नजिकै चाहिँ एउटा ट्रेन स्टेसन पनि छ। मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ, तपाईँहरूलाई म भिडियोमा नाम, स्टेसनको नाम पनि राखिदिनेछु। तपाईँहरू त्यहाँसम्म आएर त्यहाँबाट ट्रेन स्टेसनबाट त्यही तपाईँको बढीमा 6-7 हजार वनसम्ममा ट्याक्सी चढेर पनि यहाँ आउन सकिने रहेछ। किनारामा यति बेला हामी डुलघुम जारी छ तिनजनाको। मान्छेको एकदमै धेरै बाक्लो भिडभाड। हाम्रो ट्रेन स्टेसन यहाँ हो र,
गाडी हो जस्तो लाग्छ।
अलिक परै जस्तो लाग्छ त खै। यहाँतिर पनि ट्रेनहरू छ, फोटो खिच्नेहरू पो रहेछ पार्क होइन यहाँतिर।
परै हो।
भरे निस्केर त्यतातिर डुल्नुपर्छ पार्कतिर पनि।
ऊ त्यो पर त्यो घर भएको चाहिँ हो, ऊ त्यो सेतो पर रुखको मुनि घर छ हो, त्यहाँ ट्रेन स्टेसन।
कहाँ रुखको मुनि भन्छ?
त्यो पर रुखमुनि झ्याल भएको घर छ नि सानो, पल्लो छ हो, त्यहाँ हो क्या गाडी।
अँ ए ऊ त्यो पर त्यहाँ हुन पनि सक्छ नहुन पनि सक्छ,
त्यहाँ हो, यहाँ हुनसक्छ क्या त्यहाँ हो।
हेरौँला भरे कहाँ हो त। अहिले खोज्दाखेरि भेटाइहालिन्छ नि। बाई कमन। ल डेस्टिनेसन गाइज, यो पुल पनि हाम्रो डेस्टिनेसन बनाएको थियो आज, त्योभन्दा बाहेक अरू पुलहरू पनि। अब चाहिँ हाम्रो छोरो केटोले यहाँनिर चाहिँ पानी खेल्ने रहर गरेको हुँदाखेरि अलिकति अगाडि ऊ त्यो ढुङ्गाहरू भएको ठाउँमा चाहिँ गयो हेरौँ न त भन्ने कुरो भएको छ। यदि त्यहाँ पौडी खेल्न मिल्यो भने चाहिँ त्यहाँ भाइले पौडी खेल्छ है आज।
त्यहाँभित्र त गाडी साडी पनि
यो त म्युजियम रहेछ नि, ट्रेनभित्र त डुल्ने के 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 रहेछ नि, के छ अब हेरौँला अहिले। छोरो कम फास्ट, त्यसो चस्मा घुमाउनु हुन्न नि छोरा, भाँच्छ। आऊ आऊ, छोरालाई गलेको, भोक लागेको अनि पौडी खेल्नु नपाएकोले गर्दाखेरि आज अलिकति दिल खुस नभएको र छोरा, दिल खुस छ नि होइन? यहाँ हेरेर भन न, दिल खुस। ल किप वाचिङ है गाइजहरू, भिडियो चाहिँ अलिक लामो बन्यो होला है। ओहो ढुङ्गामाथि बाउ छोरा। Let's see guys, आइज भाइ यता, लड्छ है, चिप्लो छ, यता आऊ, यहाँ हेर्न, यहाँ हेर्न, हेलो गर्न यहाँ।
हेलो।
ल हिँड्नुहोस् माथि डाँडामा, अलिक यता यताबाट, उता उता होइन। ल ल गाइस, तपाईँहरूलाई हामी खाङगन्दको खाङरुङ बिचमा आएछ त नि म आमा चाहिँ पनि यहाँ। ल आमा चाहिँ हेलो भाइ, उता नजाऊ, चिप्लो नि छ।
डाँडा लाग्यो।
ओहो त यहाँ हेर नि त, समुद्र घुमाइ भाइ भनेको मान्नु पर्छ नि छोरा। यहाँ आऊ, यहाँ हाम्रो छोरो पनि यहाँ समुद्रमा हेलो गर न, हेलो।
हेलो।
ल है गाइस, हामी समुद्रको बिचतिर कुदिरहेछ, सर खेलिँदैछ। ल समुद्र हेऱ्यो, खाङवन्द घुम्यो, अब एकछिन निस्किने हामी पनि गाइस फाइनल्ली। तर लास्ट ल गाइस हेर्नुहोस् है, यो माथि देखेको चाहिँ सनक्रुज रिसोर्ट देखिरहेको छ। ल ल ल ल ल ल ल ल ल गाइस, यतिखेर हामी हाम्रो यो खाङवन्दो प्रान्तको खाङरुङ क्षेत्रको समुद्री किनाराको रमणीय दृश्य अनि यो सनक्रुज रिसोर्ट, सनक्रुज पार्क चाहिँ दिनभरि घुमेर अब हामी आफ्नो गन्तव्यतर्फ फर्किने तर्खरमा छौँ। आजको हाम्रो यो भ्रमण अत्यन्तै अविस्मरणीय रह्यो भनौँ। म पारिवारिक भ्रमणमा यसपालि कोरिया गजबले घुम्ने अवसर पनि जुर्यो। यति लामो भिडियो तपाईँहरूले हेरेर साथ दिनुभयो। Thank you for everything, thank you for watching, keep supporting guys and thank you. सौलियकको चलपल। ल गाइज, फाइनली रातको 12 बजे सौलियक आइपुगेको छ होइन। अब यहाँबाट घर कसरी जाने थाहा छैन, ट्याक्सीमा चढेर जाने कुरा हुँदैछ। सौलियकको चलपल यो भिडभाड उस्तै छ दिउँसो र राति, त्यही अलिकति
हेलो युट्युब।
ट्रेनहरू चाहिँ बन्द भयो होइन, तैपनि चलपल उस्तै छ सौलियकमा। ल कस्तो हुँदैछ छोरा, सौलियक आइपुग्यो त होइन, मजा आयो केटिक्स चढ्नु? केटिक्स कस्तो मजा आयो छोरा?
जाडो भइरहेको छ।
छोराले केटिक्स चढेको छ, छोरा जाडो भएको छ अरे। अघि उता चाहिँ जाडो थियो होइन, अहिले त अनि कस्तो लाग्यो त केटिक्स यात्रा?
राम्रै भयो, रमाइलो भयो।
ल ठिक छ, अब ट्याक्सी चढेर जानुपर्छ है त।